गोर्खा भेटरान हुनुहुन्छ तुलसी कुमार गुरुङज्यू र हङकङमा सर्भिसको बारेमा चाहिँ अब यो सेक्सनमा हामी कुरा गर्छौँ र गोर्खालीहरूले धेरै नै कन्ट्रिब्युसन गर्नुभएको छ यस भूमिको लागि र यहीँ बसी जानुभयो र अरू थुप्रै जेनेरेसनहरू पनि यहीँ बसिगएका छन् र गोर्खाली इतिहास निर्माताहरू हङकङ नेपाली समुदायको ओरिजिनहरू हुनुहुन्छ, वास्तवमा संस्थापकहरू हुनुहुन्छ। त्यही भएर हामीले तुलसी कुमार गुरुङज्यूलाई हामीले समेटेको छौँ आजको कार्यक्रममा। र सर्वप्रथम दाई, मुखी चाहिँ तपाईँ गोर्खा रेजिमेन्टहरूको बारेमा पनि जानकारी हुनुहुन्छ। तपाईँको चाहिँ क्याम्प कहाँ थियो जब तपाईँ टिटिबिजीमा ट्रेनिङ गर्नुभयो, त्यसपछि कहाँ पोस्टिङ हुनुभयो, त्यो चाहिँ सोध्नु खोजेको मैले।
जी, Thank you. हाम्रो जब ट्रेनिङ डेपोटमा हाम्रो चाहिँ 9 महिनाको तालिम सकेपछि हाम्रो साथीभाइहरू सबै आफ्नो आफ्नो युनिटमा गयो होइन। 9 महिनाको चाहिँ एकदमै हार्ड ट्रेनिङ पछि सबै सबै आफ्नो आफ्नो युनिटमा चाहिँ फर्कियो। त्यतिखेर चाहिँ मेरो unit Gorkha Transport Regiment 31 squadron, दुईवटा स्क्वाड्रन थियो। एउटा चाहिँ गन क्लब हिल ब्यारेक्स जो काउलनमा छ।
यहाँ जो जहाँ श्रोता साथी, आज हामी जहाँ बसिरहेको छौँ त्यो गन क्लबकै छेउमा वास्तवमा यो आउटडोर रेकर्डिङ भइरहेको छ र हामी गन क्लबकै आसपासमा बसेर कुराकानी गरिरहेका छौँ।
Thank you. यो गन क्लब हिल ब्यारेक्समा चाहिँ यो गोर्खा ट्रान्सपोर्ट रेजिमेन्टको चाहिँ 28 स्क्वाड्रन भन्ने थियो। त्यसमा चाहिँ हाम्रो चाहिँ यो लोजिस्टिक स्क्वाड्रन चाहिँ हाम्रो 3वटा थियो। 29 स्क्वाड्रन चाहिँ चाइनिजको थियो, चाइनिज जति पनि ड्राइभरहरू। 31 स्क्वाड्रन जिटिआर भन्ने चाहिँ त्यो चाहिँ सेकोङमा बस्थ्यो, जति पनि लोजिस्टिक भनौँ ड्राइभर काम गर्नेहरू चाहिँ। गर्दै म चाहिँ 31 स्क्वाड्रन परेको थिएँ। अनि मेरो चाहिँ बेस चाहिँ सेकोङ क्याम्प, बोर्नियो लाइन्स भनिन्छ, सेकोङ क्याम्पमा थियो। अनि अरू साथीहरूको कोही चाहिँ गेलिपोली ब्यारेक्समा थियो, गेलिपोली, कोही चाहिँ बर्मा लाइन्समा थियो, अनि कोही चाहिँ अस्बोन ब्यारेक्स, अस्बोन ब्यारेक्स जस्तै काउलन टङको नजिक छ। कोही चाहिँ एचएमएस टेमर भन्नेले अहिले चाहिँ हङकङ आइल्यान्डमा छ। कोही चाहिँ के अरे पेरोन ब्यारेक्स, गोर्खा इन्जिनियर चाहिँ त्यहाँ थियो।
पेरोन ब्यारेक,
त्यहाँदेखि 7 गोर्खा राइफल चाहिँ त्यतिखेर चाहिँ बर्मा लाइन्समा हुनुपर्छ। फर्स्ट सेकेन्ड फाल्लिङभन्दा अलिकति माथि, अनि फर्स्ट सेकेन्ड जिआर चाहिँ गेलिपोलीमा हुनुपर्थ्यो, गेलिपोली।
बर्मा लाइन फ्यानलिङमा।
अनि
जस्तै यो जस्तै अलिकति बुझ्न खोजेको,
त्यसो एकछिन तपाईँ उठ्नुहोस् त, क्यामेरा यहाँ तपाईँ यता यता पछाडि बस्नु, मेरो पछाडि।
तर फेरि साउन्ड टिप्दैन नि त, म यहाँबाट गर्छु नि त यसरी।
टिप्स ए यता यता क्यामेरामा हेरिदिनु ल,
अनि दाइ यता क्यामेरामा हेर्नु, म यहाँ तलबाट गर्छु ल। दाइ यो अलिकति यहाँबाट मलाई नगरिदिनु न
क्यामेरामा हेर्नु।
त, यतै हेरेर बोलिदिनुहोस् ल।
ओके।
ओके, अलिकति मलाई के बताइदिनु पर्यो भनेदेखि चाहिँ यो जस्तै ब्रिटिसले चाहिँ यो गोर्खा क्याम्पहरूको लाइनहरू चाहिँ जस्तै 8वटा भन्दा बढीमा अकुपाई भएर बसेको थियो, तर यो नामहरू चाहिँ अलिकति कुनै ग्यालीपोली, बर्मा लाइन यस्तोहरू किन, क्यासिनो लाइन किन गरेको होला, अलिकति केही यसको बारेमा बताइदिनुहोस् न।
I think त्यसमा चाहिँ यो जति पनि पहिला हाम्रो सेकेन्ड वर्ल्ड वारमा जुन चाहिँ हाम्रो अग्रजहरूले चाहिँ लडाइँ गर्यो, त्यो लडाइँ गरेको जग्गाको नाम राखेर उनीहरूले चाहिँ त्यो क्याम्पहरूलाई चाहिँ इस्टाब्लिस गरेको जस्तो मलाई लाग्छ। गेलिपोली भन्ने, बर्मा लाइन्स भन्ने, अनि बोर्नियो लाइन्स भन्ने, यिनीहरू सबै चाहिँ विशेष गरी जो जग्गामा चाहिँ हाम्रो ब्रिटिस गोर्खाले चाहिँ लडाइँ गरेको थियो, त्यो लडाइँ गरेको चाहिँ एरियाको नाम राखिएको जस्तो मलाई लाग्छ।